गुड इभिनिङ साथीहरू, गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई कक्षामा स्वागत छ आजको कक्षामा र उडान शैक्षिक केन्द्रमा। आज हिजो जस्तै हामीले नेपाल ब्याङ्क लिमिटेडको तेस्रो र चौथो तहको र छैटौँ तहको लागि पनि मिल्ने कन्टेन्टहरू पढिरहेको थियौँ। आज हामी त्यसैबाट के गर्छौँ, कन्टिन्यू गर्छौँ। र मैले जहिले भनिरहेको छु, तपाईँहरूले अब एडिबिएलको त फेरि पनि नखोल्ने भनिसक्यो होइन, अब फोर्थ मात्रै खोल्ने, फोर्थ कहिले खोल्छ त्यो पनि थाहा हुन्न, अस्ति खोल्ने भने त अहिले पनि खोलेन होइन। त्यही भएर हजुरले के गर्ने भन्दा समयमै जुन खोलिरहेको छ, अहिले खुलेको कुन नेपाल ब्याङ्क लिमिटेड, अब पछि तयारी गर्छु होइन, अब तयारी गर्न सुरु गरिहाल्नुहोस् है। पछि अगाडिले के रहेछ, अगाडि सबै साथीहरूले तयारी गरिसक्छन् अनि आफू चाहिँ पछि तयारी गरौँला, कहिले एडिबिएलको भ्याकेन्सी खुल्ला अनि तयारी। पढ्ने कुरा लगभग एउटै हो होइन, एड म्याथ आइसक्यो, IT आइसक्यो, सबै कुरा पढ्ने एउटै हो, पढ्दै गर्ने, जुन जुन खुल्छ त्यही त्यही दिँदै गर्ने, त्यो भएको भयो भने चाहिँ हजुरलाई सहज हुन्छ। र तपाईँ मात्रै होइन नि इक्जाम दिने त कतिौँ छन्, सबैले तयारी गर्नु पर्यो, सबैले नाम के अरे बेस्ट गरे हुन्छ, सबैले नाम निकाल्नको लागि होइन। त्यही भएर सबैजनाले फर्म भरिराख्दा आफू चाहिँ उनीहरूले पढिराख्दा आफू चाहिँ लेट भयो, आफूले ढिलो तयारी गर्न सुरु गरियो भने गाह्रो हुन्छ। त्यही भएर समयमै साथीहरूलाई कि पढ्दै नपढ्ने, इक्जामै नदिने भने त अब के भन्न सकिन्छ होइन। म इक्जाम दिने तयारी गर्छु भने अब धेरै डुल्ने घुम्ने होइन है, अब दुनियाँथरी कहाँ कहाँ जाने, अरू अरू इन्स्टिट्युटमा घुम्ने, घुम्दा नि हुन्छ हुन त है। म चाहिँ अफर गर्छु एकचोटि घुमेर आउनु अनि लास्टमा उडान आउनुहुन्छ। किन भन्दा हाम्रो विशेषता कोर्सको टाइममा कोर्स सक्ने सबैभन्दा बढी कन्टेन्ट राम्रो दिने र विशेष गरी हजुरलाई विद्यार्थीलाई विशेष गरी टच गर्न सक्ने हाम्रो एकदम उडान शैक्षिक केन्द्रको सबैभन्दा राम्रो कुरा भनेको विद्यार्थीसँग हामी धेरै लिङ्क हुन्छौँ, मोटिभेट हुन्छौँ। तपाईँहरूलाई जहिले पनि के गर्ने, मोटिभेट गराउने। जहिले नि कम्प्युटर भन्नुभएको छ होइन नि, अनि मेरो एकैचोटि अनि कम्प्युटर अनि के अरे म्यानेजमेन्ट एकैचोटि पढ्यो भने कहाँ हुन्छ त, कम्प्युटर पढिसक्नु पर्यो, त्यस पछाडि यो त स्कुल होइन नि त, फर्स्ट के अरे छ class math, second class science जस्तो होइन नि त। यहाँ पहिला कम्प्युटर पढाइ हुन्छ, कम्प्युटर पछाडि अर्को कुन छ, म्यानेजमेन्ट आउँछ, म्यानेजमेन्ट पछाडि म्याथ आउँछ। अब रुटिन यही आउँछ भन्ने त हुन्न, म्यानेजमेन्ट म्याथ अगाडि पछाडि रिलेटिभ, तर फ्लो चाहिँ यसरी जाने हो है, बुझ्नुभयो नि। एक दिन कम्प्युटर अर्को दिन त्यस्तो हुँदैन, पढाइ रेगुलर हुन्छ, कम्प्युटर सकुन्जेल कम्प्युटर, म्यानेजमेन्ट सकुन्जेल म्यानेजमेन्ट। अनि तपाईँहरूले फेरि के चाहिँ भन्दा कम्प्युटर पढिसकेपछि अब कम्प्युटर पढिसक्यो होइन, दैनिक कम्प्युटरलाई रिभाइज गरिराख्नुपर्छ। म्यानेजमेन्ट पढ्नुहुन्छ, म्यानेजमेन्ट पनि पढ्दै गर्नुहुन्छ, कम्प्युटर पनि रिभाइज गर्नुहुन्छ। म्यानेजमेन्ट सक्यो, म्याथको पालो आयो, म्याथ पढ्दा अब तपाईँले कम्प्युटर पनि रिभाइज गर्ने, यता म्यानेजमेन्ट पनि रिभाइज गर्ने, जहिले कन्टिन्युटी दिने है, बुझ्नुभयो नि। अब धेरै मैले गफ गरिनँ, अब अस्ति जहिले मैले यही कुरा दोहोऱ्याइरहेको छु, बुझ्यो। सर कम्प्युटरको नेपालीबाट लेख्दा कि इफेक्टिभ त यस्तो हुँदैन, केही फरक पर्दैन। तपाईँहरूले नेपालीबाट लेख्दा नम्बर कमाउने, इङ्ग्लिसमा लेख्दा नम्बर कमाउने भन्ने हुँदैन, कन्टेन्ट राम्रो हुनु पर्यो, मार्क्स आउँछ। भन्न खोजेको इङ्ग्लिसमा लेखेर चाहिँ अनावश्यक कुरा लेखेर मार्क्स आउने, नेपालीमा त्यस्तो हुँदैन, लेखेको गुदी ठिक हुनु पर्यो के, भित्रको चिज ठिक छ भने केही फरक पर्दैन। तर अलिकति मेरो सुझाव चाहिँ के हो भने सकिन्छ मिहिनेत गर्दा त्यो टाइमसम्म म गर्न सक्छु जस्तो लाग्छ भने मेरो सजेसन चाहिँ इङ्ग्लिस मिडियम। किन भन्दा जति हामी इङ्ग्लिसमा कन्टेन्ट डेलिभर गर्न सक्छौँ कम्प्युटरको, त्यति कन्टेन्ट चाहिँ नेपालीमा टेक्निकल एन्सर चाहिँ डेलिभर गर्न सक्दैनौँ। विशेष गरी कम्प्युटर भने त टेक्निकल पार्ट हो, एन्सर सकेसम्म टेक्निकल दिनुपर्छ। अनि नेपालीमा हरेक कुरा टेक्निकल चाहिँ ठ्याक्क के हुँदैन भन्दा त्यही कुरा चाहिँ नेपालीमा कन्भर्ट हुन्न के, कति के रहेछ टेक्निकल टर्म। अनि तपाईँले त्यो टेक्निकल टर्म लेख्नु छोडिदिनुहुन्छ अनि कन्टेन्टमा चाहिँ अलिक टेक्निकल पोइन्टहरू आउँदैनन्, त्यसले गर्दा अलिकति समस्या आउन सक्छ। तर त्यस्तो राम्रो कन्टेन्ट हुँदा मार्क्स काट्ने भन्ने भन्ने हुन्न। सर मेरोमा किन अरू साथीको च्याट देखिएको छैन? देखिँदैन, तपाईँले डाइरेक्ट म्यासेज गर्नुभएको छ देखिँदैन कहाँ, त्यसरी एउटाको म्यासेज अर्कोमा देखिँदैन है। तपाईँले मलाई पठाउँदा मैले देख्छु, अरूले तपाईँको म्यासेज देख्दैन है। ठिक छ, ओके। ल अब सुरु गरौँ। हिजो हामीले कहाँ पुर्याएको थियौँ, कम्प्युटर सिस्टम पढेको थियौँ, जसमध्ये हामीले दुईटा टाइप्स, एउटा के कम्प्युटर सिस्टमको दुईटा पार्ट्सहरू हुन्छ, एउटा के हुन्छ हार्डवेयर र सफ्टवेयर। हजुरले कम्प्युटर पढिराख्नु भएको छ, लेभल थर्ड फोर्थ जे भए पनि के गर्ने, जे भए पनि सबैलाई मिल्छ है, नेपाली र इङ्ग्लिसमा मिल्छ, मजाले मिल्छ। ल आज थोरै हजुरको जिज्ञासा केही छ अरू? केही छैन, पढेको छैन, जस्ट what is computer भन्ने मात्रै पढ्या हो अहिलेसम्म, छुटेकै छैन। अनि कस्तो हुन्छ भने फेरि डराउनु पर्दैन, ला कम्प्युटर पढिसकेछ अब होइन।
तपाईले जतिजना आए पनि कम्प्युटर फुल कोर्स तपाईले पढ्ने हो। अहिले कम्प्युटर एक लट सक्छौँ, अरू सब्जेक्ट पढाइ हुँदै गर्छ, अनि तपाईहरू पढ्दै गर्दा अरू साथीहरू जोइन हुँदै गर्नुहुन्छ, अनि त्यो जोइन हुँदै गर्दा फेरि मैले कम्प्युटर पढाउँछु, अनि फेरि हजुर जोइन गर्दै गर्नुहुन्छ, फेरि अनि अर्को म्यानेजमेन्टको विषय हुन्छ, घुमिरहेको छ के। त्यही भएर कुनै टपिक तपाईहरूको चाहिँ छुट्दैन, ढुक्क हुनु। यो चाहिँ तपाईहरूको कुनै टपिक छुट्दैन, ढुक्क हुने। अब कम्प्युटर पढाए अर्कोचोटि नहुने भन्ने हुँदैन है, सबैले कन्टेन्ट पढाउनु। जस्तो अब मैले फर्स्ट च्याप्टर अलिकति पढाएँ, सरले अब आज एडमिसन गर्ने साथीहरू त पढ्न पाउनु भएन हैन। अब अहिले सेकेन्ड च्याप्टरबाट पढ्दै गर्ने, अनि पछि फेरि फर्स्ट च्याप्टर फेरि रिपिट हुन्छ अर्को सेसनमा। अर्को सेसन भनेको यहीँ जोडिँदै गर्ने। अब आज हिजो 100 हुन्थ्यो नि, आज 200 जोडिनु भएको छ। अब 100 जनालाई कहिले फेरि हुँदै पछि आउँदै जान्छ। यही लेखेको नोटमा आउँछ कि छुट्टै नोट? यही हो है। नोट भनेको बुक। अब हामीले उडानबाट बुक निकाल्छौँ, लेभल थर्ड, फोर्थ, सिक्स सबैको बुक निस्किन्छ, इङ्ग्लिस नेपाली मिडियम। कन्टेन्ट लगभग यस्तै यस्तै कुराहरू छन्, तर सबै बुकमा अलिक कन्टेन्ट अलिक बढी हुन्छ, त्यसमा चाहिँ हजुरले त्यो बुक पनि फलो गर्न मिल्छ है। कम्प्युटर सिस्टम छैन सिलेबसमा, यस्तो कम्प्युटर सिस्टम छैन, तर कम्प्युटर सिस्टमभित्र के के पर्छ, के के पर्छ, के के पर्छ? जस्तो मान्छेको ह्युमन बडी सिस्टम रिड भन्छ नि, भित्र नर्भस सिस्टम पढ भन्ने हुन्छ। मान्छेको ह्युमन बडी सिस्टम पढै भनेको छ, अनि नर्भस सिस्टम पढ्नु भने हुन्छ? हुँदैन। तर ह्युमन बडी सिस्टमभित्र नर्भस पर्छ कि पर्दैन? हो, त्यही कुरा। ल ओके, अस्ति हामीले पढेको कुरा let it be. ल आज हामीले इन कम्प्युटर सिस्टममा के पढ्छौँ? दुई भाग हुन्छ। के भाग? हार्डवेयर र सफ्टवेयर। हार्डवेयर र सफ्टवेयर भाग त दिएको छ कि छैन? दिएको छ। ओके, ल सुरु गरौँ है त। ल कम्प्युटर सिस्टम हिजो के भनेको थियो? कम्प्युटर सिस्टम भनेको जति पनि कम्प्युटरमा हामीले इनपुट, प्रोसेस, आउटपुट, स्टोरेज, प्रोग्रामहरू छ, सबै कुराको एकीकृत प्रणालीलाई हामीले के भन्छौँ? Computer system. कम्प्युटरको वर्किङ प्रिन्सिपल के रे? कम्प्युटरले जहिले पनि कार्य सम्पादन गर्ने आधार भनेको input, process, output, storage cycle हो। किन? इनपुटको रूपमा हामी डाटा दिन्छौँ, आउटपुटको रूपमा के प्राप्त गर्छौँ? इन्फर्मेसन। यति नै पढेको, जसमा कम्प्युटर एउटा विद्युतीय उपकरण हो। काम के गर्छ? डाटालाई इनपुटको रूपमा दिन्छ, त्यसलाई प्रशोधनको लागि पठाउँछ, प्रशोधन गरेपछि नतिजा दिन्छ, त्यो नतिजा आउटपुटले बाहिर प्रस्तुत गर्छ, बाहिर प्रस्तुत गरेको नतिजा भोलिको दिनको लागि चाहिन्छ भने स्टोर गर्छ। अब यी चारवटा कुरा input plus process plus output plus storage, यो पार्टहरू र यो सबै पार्टलाई चलायमान बनाउने प्रोग्राम। हाम्रो इनपुट, प्रोसेस, आउटपुट भनेको चाहिँ हाम्रो शरीरको जति पनि भौतिक अङ्ग प्रत्यङ्ग भने जस्तो हो कि, तर हाम्रो शरीरमा हात खुट्टा यी जति कुराहरू छन् यी सबैलाई चलायमान बनाउने काम त कसको हो? मस्तिष्कको हो। त्यसै गरी कम्प्युटरमा इनपुट छ, प्रोसेस, आउटपुट, स्टोरेज र प्रोग्रामहरू जोडेर बनाएको एउटा सिस्टम नै हाम्रो के हो त? कम्प्युटर सिस्टम मानिन्छ, जसलाई चाहिँ हामी दुई भागमा के गर्न सक्दो रहेछौँ? विभाजन गर्न सक्छौँ। के के छ त? कम्प्युटर सिस्टमलाई विभाजन गर्न सकिने दुईवटा भागहरू भनेको एउटा भाग के हुन्छ? अलिक यति ग्याप राखेर लेख्नु है, ठिक छ। दुईवटा भाग के के रे? एउटा भाग भनेको हार्डवेयर, एउटा भाग भनेको के छ? हार्डवेयर, अर्को भाग भनेको के रहेछ? सफ्टवेयर भनेर। एउटा भाग भनेको हार्डवेयर, अर्को भाग भनेको सफ्टवेयर भनेर। एउटा हार्डवेयर अनि अर्को के छ? सफ्टवेयर भने। अब हार्डवेयर के हो, सफ्टवेयर के हो है? हार्डवेयर भनेको के हो र सफ्टवेयर भनेको के हो त्यो हेर्ने। ल, हार्डवेयर भनेको कम्प्युटरको जति पनि के छन् फिजिकल र मेकानिकल कम्पोनेन्ट छन्, जसलाई देख्न पनि सक्छौँ, छुन पनि सक्छौँ भने त्यो हार्डवेयर हो। भनेपछि के भन्न मिल्यो भन्दा हेर्ने त the physical and, हेर्ने त the physical and कस्तो component and mechanical, physical and के रहेछ? मेकानिकल कम्पोनेन्ट्स है, कम्पोनेन्ट्स अफ के त? Of computer system. Physical and mechanical component of कसको? Computer system. Computer system भनेकै के हो त भन्दा हार्डवेयर हुन्छ भने सफ्टवेयर भनेको चाहिँ the set of programme, के रहेछ? The set of program, the set of program, the set of program, set of program and instruction है। भनेको हामीले काम गर्न निर्देशन दिन्छौँ, इन्स्ट्रक्सन दिन्छौँ, त्यही इन्स्ट्रक्सनको सेट भनेकै program, program and instruction in computer system.
भनेकै के हो त? सफ्टवेयर मानिन्छ। भनेपछि हेर्ने त, हार्डवेयर भनेको के रहेछ? जति पनि फिजिकल र मेकानिकल कम्पोनेन्ट्सहरू छन् त्यो सबै के हो त? हार्डवेयर हो भने जति पनि प्रोग्राम र इन्स्ट्रक्सनहरूको समूह छन् त्यो सबै हाम्रो के हो त? सफ्टवेयर। बुझ्यो एभ्रिवान? ओके। भनेपछि अब भनेको चाहिँ हार्डवेयर भनेको छुन र देख्न सकिने कस्तो कम्पोनेन्ट? टेन्जिबल कम्पोनेन्ट हो भने के रहेछ? हार्डवेयर भनेको छुन र देख्न सकिने कस्तो कम्पोनेन्ट? टेन्जिबल कम्पोनेन्ट हो भने सफ्टवेयर भनेको के गर्ने? देख्न सकिने तर छुन नसकिने इन्टेन्जिबल कम्पोनेन्ट हो। भनेपछि अब यहीँ मैले लेख्छु, के लेख्न मिल्यो भन्दा हेर्ने त, कम्प्युटर प्रणालीमा भएका के रहेछ? कम्प्युटर प्रणालीमा भएका सम्पूर्ण के रहेछ? भौतिक साथै यान्त्रिक पार्ट पूर्जा, यान्त्रिक पार्ट पूर्जा भनेको चाहिँ के हो त? हार्डवेयर भनेर। त्यस पछाडि सफ्टवेयर भनेको चाहिँ कम्प्युटर प्रणालीमा भएका प्रोग्राम वा के रहेछ साथीहरू? निर्देशनहरूको, प्रोग्राम वा निर्देशनहरूको समूह। बुझ्यो? हरूको समूह। बुझ्यो? त्यस पछाडि it is a के रहेछ? It is a tangible component, it is a tangible components in computer system, that can be seen and के रहेछ? Touch, that can be seen and touch. अर्को it is an intangible, it is an के component? Intangible components in computer system that can be seen, but not seen but not touch, that can be seen but not touch. ल, it is an कस्तो component? Intangible components in computer system that can be seen but not touch भनेको हार्डवेयर चाहिँ के रहेछ? हार्डवेयर कम्प्युटर प्रणालीमा भएको, हार्डवेयर के रहेछ? हार्डवेयर कम्प्युटर प्रणालीमा भएको छुन र देख्न सकिने टेन्जिबल कम्पोनेन्ट्स हो भनेको ल। अब सफ्टवेयर कम्प्युटर प्रणालीमा भएको के गर्न सकिने? देख्न सकिने तर छुन नसकिने इन्टेन्जिबल के हो? कम्पोनेन्ट्स हो भन्नेमा, इन्टेन्जिबल कम्पोनेन्ट्स हो। बुझ्यो? बुझ्यो कि बुझेन? बुझ्यो है। हार्डवेयर भनेको physical and mechanical components of computer system हो भने सफ्टवेयर भनेको set of program and instruction in computer system. बुझ्यो?
जसमा चाहिँ it is a के रहेछ? Tangible components in computer system that can be seen and touch. It is an intangible component in computer system that can be seen but not touch. अब त्यसै गरी हार्डवेयरमा हेर्ने त मान्छेको हात, खुट्टा, टाउको, कान, मुख यी सबै कुरा भएपछि मात्रै मान्छेको पूर्ण संरचना अथवा मान्छेको भौतिक संरचना बन्छ भने त्यसै गरी हाम्रो कम्प्युटरको भौतिक संरचना बन्नको लागि चाहिँ सबै हार्डवेयरहरू मिल्नुपर्छ। किबोर्ड मिल्नुपर्छ, माउस मिल्नुपर्छ। यदि मेरो कम्प्युटरमा किबोर्ड र माउस छैन भने त्यो कम्प्युटरै हुँदैन। त्यही भएर हार्डवेयरहरूले चाहिँ के गर्छ भन्दा कम्प्युटरको भौतिक संरचना निर्माण गर्न मद्दत गर्छन् भने सफ्टवेयरले चाहिँ जस्तो मैले युजरले मैले हार्डवेयरमा जस्तो मानौँ कुनै मुभी डाउनलोड गरेर हार्डवेयरमा राखेको छु भने अब त्यो मुभी हेर्नको लागि चाहिँ के त मैले पेन्चिसले खोलेर पक्लक्क उकाएर मुभी हेर्ने हो? हो होइन नि। मैले त सुरुमा के गर्छु? कम्प्युटर अन गर्छु। कम्प्युटर अन गर्दा के खुल्छ? सफ्टवेयर खुल्छ। अनि हो सफ्टवेयरको माध्यमबाट मात्रै मैले के गर्न मिल्छ? सफ्टवेयरको माध्यमबाट मात्रै मैले हार्डवेयरमा भएका स्रोतहरू चाहिँ प्रयोग गर्न मिल्दो रहेछ के। हार्डवेयरमा भएका के रहेछ? स्रोतहरू चाहिँ प्रयोग गर्न मिल्दो रहेछ। त्यही भएकोले युजरले चाहिँ के गर्छ? युजर र हार्डवेयर बिच समन्वय गराउन मद्दत चाहिँ कसले गर्छ? सफ्टवेयरले। भनेपछि hardware it helps to develop physical structure of computer system. Software helps to interact with computer user and hardware. भनेपछि के रहेछ होइन त? It helps to develop के त? Develop physical structure of computer system. ल, physical structure of computer system. It helps to develop physical structure of computer system. अर्को it helps to code interact with, it helps to interact with user and hardware, with user and hardware. It helps to interact with user and hardware. यसले चाहिँ के गर्छ? प्रयोगकर्ता र हार्डवेयर बीच समन्वय गराउन मद्दत गर्दछ भने बुझ्यो? बुझ्यो कि बुझेन? ओके। भनेपछि हेर्ने त it helps to develop के रहेछ? Physical structure of computer system. It helps to interact with user and hardware. भनेपछि के गर्दो रहेछ भन्दा हार्डवेयरले कम्प्युटर प्रणालीको के रहेछ? हार्डवेयरले के गर्ने? कम्प्युटर प्रणालीको भौतिक संरचना निर्माण गर्न मद्दत गर्दछ भनेर कम्प्युटर प्रणालीको भौतिक संरचना निर्माण गर्न मद्दत गर्दछ। डेफिनेसन होइन, सबै डेफिनेसन होइन, हार्डवेयर र सफ्टवेयरको कहिलेकाहीँ डिफ्रेन्स, अनि यो चाहिँ कन्सेप्ट पनि चाहिन्छ के, सफ्टवेयर के हो, हार्डवेयर के हो, सफ्टवेयर, यो सबै कुरा कन्सेप्चुअल नलेजको लागि। डिफ्रेन्स बिट्विन सोधे पनि भइहाल्यो, तर यो इन्ट्रोडक्सन मात्रै होइन के, यो सबै यसका विशेष हार्डवेयर के हो, हार्डवेयरको विशेषताहरू के के हुन्, त्यो सबै पढेको। यो पढेपछि मात्रै अब मैले हजुरलाई भित्रको कम्पोनेन्ट्सहरू अझ अरू कुरा पढ्न सहज हुन्छ। त्यो भएर मेन कुरा नै हार्डवेयर र सफ्टवेयर अलिक डिटेलली बुझ्नुपर्छ, त्यो भएर हजुरलाई मैले डिटेलली बुझाइदिएको। मान्छे अब हेर्ने त फेरि सरले धेरै लेख्छ भन्ने होइन, कन्टेन्ट जति मजाले बुझ्नुहुन्छ त्यति हजुरलाई इक्जाममा सजिलो हो। डेफिनेसनमै लेख्ने हो, डेफिनेसनमै लेख्ने, तर डेफिनेसन त अब यत्रो त लेख्नु पर्दैन नि त डेफिनेसनमा। ल, सफ्टवेयरले प्रयोगकर्ता र हार्डवेयर बिच के गर्छ? सफ्टवेयरले प्रयोगकर्ता र हार्डवेयर बिच, प्रयोगकर्ता र के रहेछ? हार्डवेयर बिच समन्वय गराउन मद्दत गर्दछ। ल, बिच के रहेछ? समन्वय गराउन मद्दत गर्दछ। बुझ्यो? बुझ्यो कि बुझेन? ल, ओके, हार्डवेयरको र सफ्टवेयरको पार्टमै हो। थोरै अब अलिअलि केही कुराहरू बाँकी छन्। अब हार्डवेयरहरू चाहिँ जहिले पनि हामीले भनेको हार्डवेयरहरू उत्पादन गरिन्छ। के गरिन्छ? हार्डवेयरहरू चाहिँ कुनै इन्डस्ट्रीमा लगेर के गरिएको हुन्छ? उत्पादन गरिन्छ भने सफ्टवेयरहरू चाहिँ इन्जिनियरहरूले, प्रोग्रामरहरूले के गर्ने हो भन्दा डेभलप गर्ने हो के। र सफ्टवेयरहरू विकास गरिन्छ अथवा सरी सफ्टवेयरहरू विकास अथवा डेभलप गरिन्छ भने हार्डवेयरहरू म्यानुफ्याक्चर अथवा उत्पादन गरिन्छ भनिन्छ है। भनेपछि केबाट म्यानुफ्याक्चर गर्ने भन्दा जस्तो तारहरू हुन्छ, चिप हुन्छ, सर्किट हुन्छ भनेपछि हार्डवेयरहरू चाहिँ विभिन्न प्रकारका विद्युतीय सामग्री प्रयोग गरेर के गरिन्छ, उत्पादन गरिन्छ भने सफ्टवेयर भनेको चाहिँ विभिन्न प्रकारका प्रोग्रामिङ ल्याङ्ग्वेजहरू के प्रयोग गरेर, प्रोग्रामिङ ल्याङ्ग्वेजहरू प्रयोग गरेर चाहिँ के गरिन्छ भन्दा प्रोग्रामिङ ल्याङ्ग्वेजहरू प्रयोग गरेर चाहिँ विकास गरिन्छ के। त्यही भएर के रहेछ भन्दा हार्डवेयरहरूलाई विभिन्न प्रकारका विद्युतीय सामग्री प्रयोग गरी उत्पादन गरिन्छ। ल, उत्पादन गरिन्छ भनेर बुझ्यो नि हैन? अनि सफ्टवेयरहरूलाई विभिन्न प्रकारका प्रोग्रामिङ ल्याङ्ग्वेज प्रयोग गरी, प्रोग्रामिङ ल्याङ्ग्वेज प्रयोग गरी विकास गरिन्छ। विकास गरिन्छ, बुझ्यो? विकास गरिन्छ भनेर। ल बुझ्यो कि बुझेन? बुझ्यो है। भनेपछि हार्डवेयरहरू के गरिन्छ, के गरिन्छ अरे? म्यानुफ्याक्चर। ल, it is manufacture hardware are manufactured by using के components, electronic components है। अनि त्यस पछाडि software, software are developed, software are developed by using केबाट? By using programming language. ल अब मेन कुरा चाहिँ यति हो है, सब मैले यो बुझाउन खोजेँ। बाई युजिङ प्रोग्रामिङ ल्याङ्ग्वेज। ल बाई युजिङ के ल्याङ्ग्वेज? प्रोग्रामिङ ल्याङ्ग्वेज हो किन? अब अरू के के लेख्न सकिन्छ? यी हार्डवेयरलाई नेटवर्किङ सिस्टमबाट पठाउन सकिन्छ? सकिँदैन। सफ्टवेयरलाई चाहिँ नेटवर्किङ सिस्टमबाट पठाउन सकिन्छ हो, यही कुरा हो है, बुझिन्छ नि हैन? हार्डवेयरलाई नेटवर्किङ सिस्टमबाट पठाउन सकिँदैन, तर सफ्टवेयरलाई नेटवर्किङ सिस्टमबाट पठाउन सकिन्छ। यी कुरा लेख्ने, क्लियर? त्यो सबै लेख्ने है मैले, ठिक छ? ओके, ल यति कुरा चाहिँ हार्डवेयर र सफ्टवेयरको के बुझ्यौँ हामीले, डिफ्रेन्स पढ्यौँ। अब यसका प्रकारहरू, हार्डवेयरका प्रकारहरू कतिवटा छन् र सफ्टवेयरका प्रकारहरू हार्डवेयरको टाइप्समा है, हार्डवेयरको टाइप्स चाहिँ जम्मा चार प्रकारको, के के? एउटा इनपुट हार्डवेयर, एउटा के hardware? Input hardware, input hardware, input hardware, अर्को प्रोसेसिङ हार्डवेयर, प्रोसेसिङ हार्डवेयर, त्यस पछाडि आउटपुट हार्डवेयर, आउटपुट हार्डवेयर, अनि अर्को स्टोरेज, स्टोरेज हार्डवेयर। अनि यता चाहिँ टाइप्समा, यताको टाइप्समा के के पर्छ? सफ्टवेयरको टाइप्समा एउटा सिस्टम, अनि अर्को एउटा सिस्टम सफ्टवेयर, अर्को छ एप्लिकेसन सफ्टवेयर। ल बुझ्यो, क्लियर? हार्डवेयर र सफ्टवेयरको पार्टमा। अब हार्डवेयर सफ्टवेयर जे भयो भने बुझ्ने कुरा चाहिँ यति बुझ्नु पर्यो है। हार्डवेयर र सफ्टवेयरको टोटल पार्ट बुझ्ने भनेको यति। क्लियर? केही प्रब्लम कसैलाई छ कि छैन? सक्यो? ओके, ल अब त्यसो भए हार्डवेयरको टाइप्सहरू के के छ त? What are different types है, हार्डवेयरको प्रकारहरू हेरौँ है। टाइप्स अफ हार्डवेयरमा चाहिँ के छ? अब कम्प्युटरले कुन आधारमा आफ्नो काम गर्छ अरे? कम्प्युटरले हामीले इनपुटको रूपमा हेर्ने त कम्प्युटरले कुन आधारमा आफ्नो काम गर्छ? कम्प्युटरले कार्य सम्पादन गर्ने आधार भनेको इनपुट, प्रोसेस, आउटपुट अनि स्टोरेज हो कि होइन? हो, इनपुटको काम के गर्ने? डाटा इन्स्ट्रक्सन पठाउने।
प्रोसेसको काम इनपुटले पठाएको डाटा इन्स्ट्रक्सनलाई प्रोसेसिङ गर्ने, आउटपुटको काम प्रोसेसिङ गरेर रिजल्ट दिन्छ, त्यसलाई बाहिर डिस्प्ले गर्ने, अनि डिस्प्ले गरेको रिजल्टलाई लङ टर्मको लागि राख्ने भनेको चाहिँ कसले हो त? स्टोरेज भन्ने। बुझ्यो नि हैन? बुझ्यो कि बुझेन? हो। अब यसको काम पठाउने, पठाएको कुरालाई प्रोसेसिङ गर्ने, प्रोसेसिङ गरेको कुरालाई डिस्प्ले गर्ने र त्यस पछाडि स्टोरेजलाई चाहिँ के गर्ने? स्थायी रूपमा भण्डार गर्ने। बुझ्यो? क्लियर हो। अब इनपुटको काम पठाउने, अब पठाउनको लागि त के चाहियो नि त? यसको सामग्री चाहियो कि चाहिएन? हो, यसको लागि इनपुटको काम गर्ने इनपुट हार्डवेयर, प्रोसेसको काम गर्ने प्रोसेसिङ हार्डवेयर, आउटपुटको काम गर्ने आउटपुट हार्डवेयर, स्टोरेजको काम गर्ने स्टोरेज हार्डवेयर। भनेपछि हार्डवेयर कति टाइप्सको भयो? चार टाइप्सको भयो कि भएन? हो, यही कुराले एक्सप्लेन गर्ने है। भनेपछि types of hardware, types of hardware कतिवटा? टाइप्स अफ हार्डवेयर कतिवटा भन्दा टाइप्स अफ हार्डवेयर चाहिँ कतिवटा रहेछ? चारवटा। एउटा के के? एउटा इनपुट हार्डवेयर, एउटा के हार्डवेयर? इनपुट। मैले धेरै जसो लेखाएरै पढाइदिन्छु है हजुरहरूलाई, अब किन भन्दा स्लाइडबाट पढाउन त छ, कन्टेन्ट पनि राम्रो छ, सबै कुरा छ, तर तपाईँहरूलाई सकेसम्म चित्त बुझ्ने भनेको लेखेर मात्रै छ। त्यही भएर फेरि सरले सबै लेखाउँदो रहेछ होइन। अब पढाउन त स्लाइडमा मजा आउँछ, मजाले पढाउन मिल्छ, धेरै एक्सप्लेन गर्न मिल्छ, तर तपाईँहरूलाई सकेसम्म के गरिदियोस् सरले लेख्थेस् है भन्ने हुन्छ। त्यही भएर मैले यसरी लेखेरै पढाइदिएको छ। I hope अब ल, अब डी नम्बरमा स्टोरेज, स्टोरेज, स्टोरेज के रहेछ? हार्डवेयर भने। ल, इनपुट हार्डवेयर, हार्डवेयर कति टाइप्सको? चार टाइप्सको है। Input hardware, processing hardware, output hardware, storage hardware. पहिल्यै कम्प्युटर पढ्ने कोही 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 पढिसक्नु भएको छ कम्प्युटर? कोही कोही हुन्छ कम्प्युटर पढ्ने? ल, इनपुट हार्डवेयर। अब इनपुट हार्डवेयर भनेको चाहिँ कस्तो रहेछ? इनपुट हार्डवेयर भनेको चाहिँ के गर्ने? जुन हार्डवेयरले प्रोसेसिङको लागि के पठाउँछ? डाटा इन्स्ट्रक्सन पठाउँछ, त्यही हार्डवेयर नै हाम्रो के हो त? Input hardware. के अरे? जुन हार्डवेयरले प्रोसेसिङको लागि के पठाउने? डाटा इन्स्ट्रक्सन पठाउने, त्यही नै हाम्रो के हो त? इनपुट हार्डवेयर। भनेपछि के रहेछ? Hardware which send के त? Send data and instruction, data and instruction to कसलाई? प्रोसेसर, प्रोसेसर फर के को लागि? फर प्रोसेसिङ हो। किनभने the hardware which send data and instruction to processor for processing भनेकै इनपुट हार्डवेयर भनेको प्रोसेसरलाई, केलाई? प्रोसेसरलाई प्रशोधनका लागि अन्त प्रशोधनका लागि भनौँ है। ल, प्रशोधनका लागि के रहेछ? प्रोसेसरलाई के पठाउने? प्रोसेसरलाई डाटा र निर्देशन, डाटा र निर्देशन, डाटा र निर्देशन पठाउने हार्डवेयर। प्रशोधनका लागि प्रोसेसरलाई डाटा निर्देशन पठाउने हार्डवेयर नै हाम्रो के हो त? इनपुट हार्डवेयर रहेछ। अब उदाहरणहरू, इक्जाम्पल के के छ त? ल, इनपुट हार्डवेयरको उदाहरणहरू भनेको चाहिँ के के हुन्छ? इनपुट हार्डवेयरको उदाहरण भनेको जस्तो किबोर्ड भयो हैन, किबोर्ड, अनि त्यस पछाडि माउस, अनि अरू के के हुन्छ? स्क्यानर, त्यस पछाडि microphone, web camera, joystick, keyboard, त्यस पछाडि माउस हैन, त्यस पछाडि input keyboard, mouse, scanner, microphone, web camera, joystick, touch screen हैन, टच स्क्रिन, त्यस पछाडि टच प्याड, टच प्याड हैन, त्यस पछाडि टच प्याड, अनि त्यसै गरी अर्को छ बारकोड रिडर, बारकोड रिडर, त्यस पछाडि लाइट पेन, लाइट पेन, त्यस पछाडि ट्र्याक बल, मैले सबै लेखिदिएको छ है, ट्र्याक बल, त्यस पछाडि अरू के छ ओसिआर, एमआइसिआर अनि ओएमआर। ल यिनीहरू सबै हाम्रो के हो त इक्जाम्पल अफ के रहेछ इनपुट हार्डवेयर। स्टाइलस पेन पनि हुन्छ, स्टाइलस STYLUS, stylus pain भनेको डिजिटल बोर्डहरूमा राख्ने पेनलाई, डिजिटल बोर्डहरूमा लेखिने पेनहरूलाई चाहिँ के भनिन्छ स्टाइलस भनिन्छ। बुझ्यो नि हैन, बुझ्यो? अब OCR optical character recognition, OMR optical mark recognition, अनि त्यस पछाडि MICR magnetic ink character recognition. बुझ्यो? ल अब त्यसो भए यसमा चाहिँ ल अब प्रोसेसिङ हार्डवेयर भनेको चाहिँ के त? ल के हो प्रोसेसिङ हार्डवेयर भनेको चाहिँ? प्रोसेसिङ हार्डवेयर भनेको चाहिँ के रहेछ? प्रोसेसिङ हार्डवेयर भनेको चाहिँ प्रशोधनका लागि के गर्ने, जुन इनपुटबाट डाटा इन्स्ट्रक्सन पठाइन्छ नि हैन, त्यसलाई प्रोसेसिङ गर्ने अथवा प्रशोधन गर्ने हार्डवेयरै के हो त इनपुट हार्डवेयर, यानि कि प्रोसेसिङ हार्डवेयर भन्ने है। भनेपछि बुझ्यो कि बुझेन? बुझ्यो कि बुझेन? ल हार्डवेयर, हार्डवेयर के गर्ने which processes है, which processes, which processes हामीले थोरै थोरै पढाएको छ है, मैले धेरै पढाएको छैन है, प्रोसेसेस थोरै थोरै पढाउँछौँ। Hardware which processes data and instruction, आज हार्डवेयरको यति मात्रै पढ्छौँ, धेरै पढ्दैनौँ। डाटा एन्ड इन्स्ट्रक्सन एकै दिन किन ब्लन्डर बिस्तारै पढाउने भनेर है। Hardware which processes data and instruction given by कसले, गिभन बाई इनपुट हार्डवेयर भनेर, input hardware, hardware hardware which processes data and instruction given by input hardware is called के हो त प्रोसेसिङ हार्डवेयर। भनेपछि के रहेछ इनपुट हार्डवेयरको माध्यमद्वारा, के को माध्यमद्वारा, इनपुट हार्डवेयरको केबाट, इनपुट हार्डवेयरको माध्यमद्वारा प्राप्त भएको केलाई बढी पढ्नु पनि पर्छ कहाँ, त्यस्तो त हुँदैन नि, कन्टेन्ट त सबै पढ्नुपर्छ नि। इनपुट हार्डवेयरको माध्यमद्वारा कन्टेन्ट चाहिँ सबै पढ्नुपर्छ, बिस्तारै बिस्तारै पढाएको भनेको। इनपुट हार्डवेयरको माध्यमद्वारा प्राप्त भएको डाटा र निर्देशनलाई के गर्ने, प्रशोधन गर्ने हार्डवेयर, प्रशोधन गर्ने हार्डवेयर, डाटा निर्देशनलाई प्रशोधन गर्ने हार्डवेयर भन्ने बुझ्यो? ल अब इक्जाम्पल के के हुन्छ इक्जाम्पल भन्ने है, इक्जाम्पल अब इक्जाम्पल चाहिँ जस्तो एउटा सिपियु हुन्छ हैन, अर्को त्यसै गरी सिपियु अथवा फुल फर्म के हुन्छ सेन्ट्रल प्रोसेसिङ युनिट है, सिपियु अथवा सेन्ट्रल प्रोसेसिङ युनिट। अनि त्यस पछाडि अर्को के छ सेन्ट्रल प्रोसेस मात्रै भएछ sir, central processing unit, RAM RAM हैन, ऱ्याम भनेको random access memory, motherboard, त्यस पछाडि जिपियु, जिपियुको फुल फर्म भनेको चाहिँ ग्राफिकल के रहेछ प्रोसेसिङ युनिट। ल जिपियु भनेको चाहिँ के रहेछ graphical processing, CPU central processing unit, RAM के रहेछ ऱ्याम भनेको random access memory, motherboard, GPU graphical processing unit हैन। त्यस पछाडि क्यास मेमोरी, यो मेमोरीको पछि पढाउँछु है मैले, क्यास मेमोरी। ल यिनीहरू चाहिँ सबै हाम्रो के हो त इक्जाम्पल अफ प्रोसेसिङ हार्डवेयर भन्ने। क्लियर? भनेपछि हार्डवेयर which processes के रहेछ data and instruction given by कसले Input hardware is called processing hardware. अब त्यसै गरी आउटपुट हार्डवेयर भनेको चाहिँ के हो त ल त? आउटपुट हार्डवेयर भनेको चाहिँ जुन हार्डवेयरले प्रोसेसिङ गरेर दिएको रिजल्टलाई के गर्छ? डिस्प्ले गर्छ। प्रोसेसिङ गरेर त हामीले इन्फर्मेसन दिन्छौँ, रिजल्ट दिन्छौँ होइन, त्यसलाई बाहिर डिस्प्ले गरिदिने काम चाहिँ कसले गर्छ भन्दा कसले गर्छ? आउटपुट हार्डवेयर। भनेपछि के रहेछ? The hardware के रहेछ? The hardware भने hardware which display, hardware which display processed data as a result in the form of hard copy and soft copy output. And के छ? Hard copy and soft copy output भनेर hardware which display process data as a result in the form of hard copy or soft copy output is called के रहेछ? आउटपुट हार्डवेयर भन्ने बुझ्यो नि हैन। प्रशोधन भई प्राप्त भएको सूचनालाई के गर्ने? प्रशोधन भई प्राप्त भएको सूचनालाई हार्ड कपी वा के को रूपमा वा सफ्ट कपीको रूपमा नतिजा को रूपमा हार्ड कपी वा सफ्ट कपीको रूपमा के गर्ने? नतिजा प्रस्तुत गर्ने, नतिजा प्रस्तुत गर्ने, प्रस्तुत गर्ने हार्डवेयरलाई हार्ड कपी वा सफ्ट कपीको रूपमा नतिजा प्रस्तुत गर्ने हार्डवेयर। हुन्छ हुन्छ, नेपालीमा मजाले केही फरक पर्दैन, दुईटै ल्याङ्ग्वेज आफ्नो अब जुन सजिलो लाग्छ त्यही ल्याङ्ग्वेज लेख्ने हो। कम्प्युटरको जुन सजिलो लाग्छ त्यही लेख्ने, कुन सजिलो लाग्छ त्यही लेख्ने। इक्जाम्पलमा चाहिँ के के छ? इक्जाम्पलमा प्रिन्टर है, मोनिटर, त्यस पछाडि स्पिकर, अनि अरू के हुन्छ? Printer, monitor, speaker, projector अनि प्लटर्स। प्लटर्स भनेको फ्लेक्स प्रिन्टिङ डिभाइस। कस्तो? फ्लेक्सहरू, ब्यानरहरू है, फ्लेक्स प्रिन्टिङ डिभाइस। ल, फ्लेक्स प्रिन्टिङ डिभाइस बुझ्यो? ल ओके, आज यति गरौँ है त, हुन्छ कि हुँदैन? कि अझै पढाउँ? एकदम धेरै लेट नाइट भइसक्यो, धेरैजना म पनि भइसक्नु भएको छ। अब अलिकति अगाडि टाइम सार्छौँ है बिस्तारै चाहिँ। अब अहिले अलिक क्लास क्लास प्याक प्याक भएकोले टाइमिङ नमिल्या हो। हजुरलाई अब कम्प्युटर एकदम टाइम ऊ हुन्छ, त्यही भएर अलिकति टाइम चाहिँ हामीले मिलाउँछौँ है। थोरै अगाडि सकेसम्म सम्भव भयो अलिक अगाडि, किन भन्दा धेरै बेलुका नि गाह्रो गाह्रो हुन्छ। अस्ति भनेको त्यही कम्प्युटरको इन्ट्रोडक्सन फिचर्सहरू मात्रै पढेको छ, धेरै पढाएको छैन। कम्प्युटरको इन्ट्रोडक्सन, फिचर्स, अनि त्यस पछाडि एमसिक्यू मैले गराइरहेको छु त, पढेको कुराको एमसिक्यू गरेको छैन त, गरिरहेको छौँ त। म बिस्तारै अब यो पढिसक्छौँ, हार्डवेयर सफ्टवेयर पढ्छौँ, अनि त्यसको एमसिक्यू गर्ने हो कि है। कम्प्युटर सकेसम्म इङ्ग्लिस मिडियम, सकिन्न केही फरक पर्दैन नेपाली मिडियममा पनि है, केही फरक पर्दैन। सब्जेक्टिभको छ, अब्जेक्टिभ चाहिँ लेभल 6मा मात्रै हो, उसमा पनि छ अहिले के भन्छ एमसिक्यू उसमा नि आउँछ फोर्थ लेभलमा। हामीले पहिला अब पहिला हार्डवेयर सफ्टवेयर सक्छौँ, अनि त्यसबाट फेरि थोरै पढ्ने बित्तिकै त क्वेसन हुन्न नि त। हार्डवेयर सफ्टवेयर पढिसकेपछि हुन्छ नि, हुन्छ, किन नहुने। ल ओके, ल okay, good night everyone. Character पढे कम्प्युटरको क्यारेक्टर पढाएको छैन अरे। फिचर्स किन नपढ्नु? कम्प्युटरको फिचर्स नपढायो र मैले छुट्याएको छ र? क्यारेक्टरिस्टिक फिचर्स नपढायो र कम्प्युटरको? होइन होला, फिचर्स त मैले पढाएको छ होला त। पढाएको छ कि छैन फिचर्स? स्पिड, एकुरेसी पढाएको छ कि छैन? स्पिड पढाइन? स्पिड, एकुरेसी होइन होला। स्पिड, एकुरेसी, भर्सटाइल, डिलिजेन्स। अनि के अरे, हिजो कसरी भयो त क्वेसन? डिलिजेन्स यो त मैले पक्कै पढाएको चिज हुनुपर्ने हो। हजुरहरू कन्फ्युजिङ हुनुभएछ। कसरी छुट्यो त त्यो चाहिँ? त्यो चाहिँ छुट्नु नपर्ने चिज हो, कसरी छुटेछ है? नयाँ जोइन छैन पढाएको। ओके, ल म भोलि सम्झाउनु है। ल ल, म भोलि सम्झाउँछु। इन्ट्रोडक्सनबाट डाइरेक्ट जेनेरेसन पढाएको थिएँ। ओके ओके, ल म भोलि पढाउँला है त। बिर्स्यो नि त, कहिलेकाहीँ बिर्सिन्छ, त्यस्तै हो। बिर्सिनु पनि पर्छ नि है, तपाईँहरूलाई यसो सम्झाउने मौका दिनु पऱ्यो नि त, कसो? ओके, ल ल, भोलि कन्टिन्यू गरौँ है।